हेलो साथीहरू, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर कोशी पाँचौं 2082 11 महिना 30 गते अर्थात् फागुन 30 गते आज प्रथम पत्रको लागि सोधेका प्रश्नहरू ल्याएर तपाईहरुमाझ उपस्थित भएको छु। यही यहाँनिर प्रश्नहरूबाट चाहिँ प्रश्न उत्तरबाट तपाईहरुले आफ्नो कतिवटा आज मिलाउनु भयो त्यो चाहिँ तल कमेन्टमा गर्नुहोला। यही भिडियो मार्फत तपाईहरुले चेक पनि गर्न सक्नुहुन्छ आफ्नो उत्तरहरू। र आउनुहोस् ढिला नगरी आज कोशी प्रदेशले सोधेका प्रश्नहरू छलफल गरौँ है त। प्रश्न नम्बर 1 मा हेर्न सक्नुहुन्छ, पोखरीको पारिस्थितिकीय प्रणाली पोन्ड इकोसिस्टममा देखाएका मध्ये कुन प्राथमिक उपभोक्ता प्राइमेरी कन्ज्युमर हो भनेको छ। सर्प, भ्यागुतो, माछा, घोगी गरेको विकल्प दिएको थियो, घोगी हुन्छ है त साथीहरू, घोगी। प्रश्न नम्बर 2, संरक्षित घर्सने वन्यजन्तु अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको थियो। यहाँनिर राजगोमन हुन्छ साथीहरू। यहाँनिर हामीहरू साथीहरू यो भिडियोमा चाहिँ एन्सरहरू मात्रै छलफल गर्नेछौँ, किनभने भिडियो लामो हुने भएको कारणले गर्दा। प्रश्न नम्बर 5 हेर्न सक्नुहुन्छ, 2082 साल माघ महिनामा भएको राष्ट्रिय सभा सदस्यको निर्वाचनमा देखाएका मध्ये कुन उम्मेद्वार निर्विरोध निर्वाचित भयो भनेको थियो। सुनिल बहादुर थापा है त यसको सही जवाब। 6 मा हेर्न सक्नुहुन्छ, इन्टरनेसनल बुकर प्राइज 2025 कुन कृतिको लागि दियो भनेको छ। यसको चाहिँ हर्ट ल्याम्प हुन्छ। प्रश्न नम्बर 7, कुन कृतिले विक्रम सम्वत 2081 सालको मदन पुरस्कार प्राप्त गर्यो? उर्मालले। प्रश्न नम्बर 8, सन् 2025 को नोबेल शान्ति पुरस्कार पाउने महिला मारिया कोरिना मचाडो कुन देशकी नागरिक हुन् भनेको छ। भेनेजुएला। लेखक र कृतिविद जोडा मिलाई विकल्पबाट सही उत्तर छान्नुहोस्। यहाँनिर साथीहरू विकल्प बी ए 2, बी 4, सी 1 र डी 3 चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ। प्रश्न नम्बर 10 हेर्न सक्नुहुन्छ, सोह्रौँ योजनाको अन्त्यसम्ममा सार्वजनिक सेवाको नीति निर्माण पदमा महिलाको सहभागिता कति प्रतिशत लक्ष्य पुर्याउने लक्ष्य रहेको छ भनेको छ। 20 हुन्छ है त साथीहरू। प्रश्न नम्बर 11, नेपालको अर्थव्यवस्थाले देखाएका मध्ये कुनलाई अङ्गीकार गरेको छैन भनेको छ। अप्सन नम्बर डी राज्यको नियन्त्रणकारी व्यवहारलाई चाहिँ अङ्गीकार गरेको छैन। प्रश्न नम्बर 12, आमा र बाबु बराबर आमा बाबु कुन समास हो? यो चाहिँ द्वन्द्व समास हो। प्रश्न नम्बर 13, वाक्यमा प्रयोग भएर कर्ताले गरेको काम, घटना, अवस्था बुझाउने शब्दलाई के भनिन्छ त भन्दाखेरि क्रिया भनिन्छ। प्रश्न नम्बर 14, म्याच the following थियो, जसको चाहिँ 1C, 2D, 3A र 4B चाहिँ सही विकल्प हुन्छ। प्रश्न number 15, choose the correct part of speech to complete the following sentence. She regretted dot dot her cell phone at home भनेको थियो। यसको चाहिँ लिभिङ हुन्छ है त साथीहरू। She regretted leaving her cell phone at home है त। प्रश्न number 16, complete the pattern by selecting suitable option भनेको थियो। यसको चाहिँ अप्सन नम्बर ए बिएएबिसी हुन्छ। प्रश्न नम्बर 17 हेर्न सक्नुहुन्छ, choose the pair that best represents a similar relationship to the one express in the original pair of words भनेको थियो। जस्तै यहाँनिर वेट्रेसको रेस्टुरेन्ट दिएको थियो भने सही विकल्प चाहिँ टिचर, वेट्रेसको रेस्टुरेन्ट भयो जस्तै टिचरको चाहिँ स्कुल हुन्छ। यहाँनिर यसरी चाहिँ हामीले सही विकल्प छनौट गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 18 हेर्न सक्नुहुन्छ, which word does not belong with the others भनेको छ, फेमिलियर है। यहाँनिर प्रश्न नम्बर 19 चाहिँ बुझेको छैन, त्यसैले गर्दा प्रश्न नम्बर 20 तर्फ जाउँ। 20मा चाहिँ यहाँनिर अल्फाबेटहरू दिएर डट डटको 125औँ अक्षर कुन हुन्छ भनेको थियो, डब्लु हुन्छ। प्रश्न नम्बर 21, निम्न क्रममा रहेको ढाँचा प्याटर्न पहिचान गर्नुहोस् र दिएका विकल्पहरूबाट सही उत्तर छनौट गर्नुहोस् भनेको थियो। यसको चाहिँ 91,248 हुन्छ है त। 91,248 चाहिँ सही जवाब हुन्छ। प्रश्न नम्बर 22, 45, 27, 33 जस्तै सम्बन्ध भएको विकल्प छान्नुहोस् भनेको छ। 32, 19, 25 है त, अप्सन नम्बर ए है त, यो चाहिँ सही जवाब हुन्छ। प्रश्न नम्बर 23 को चाहिँ अप्सन नम्बर बी 17% चाहिँ सही जवाब चाहिँ यहाँनिर 54 हुन्छ है त साथीहरू, एन्सर 54 हुन्छ। प्रश्न नम्बर 25 को चाहिँ 275 हुन्छ। 26 को चाहिँ अप्सन नम्बर सी हुन्छ। 27 को चाहिँ अप्सन नम्बर सी हुन्छ। 28 को पनि अप्सन नम्बर बी। प्रश्न नम्बर 29 म्याट्रिक्स पुरा गर्नुहोस् भनेको थियो, अप्सन नम्बर बी हुन्छ। प्रश्न number 30 find the mirror image भनेको थियो, अप्सन नम्बर सी हुन्छ। र प्रश्न नम्बर 31 हेर्न सक्नुहुन्छ, नेपालको प्रमाणिक समय निर्धारण भएको गौरीशङ्कर हिमाल डट डट पूर्वी देशान्तरमा अवस्थित छ भनेको छ। अप्सन नम्बर ए 83 डिग्री 15 मिनट चाहिँ यो प्रश्नको सही जवाब हुन्छ। प्रश्न नम्बर 32 हेर्न सक्नुहुन्छ, नहरहरूको देश भनेर कुन देशलाई चिनिन्छ भनेको छ। यहाँनिर नेदरल्यान्ड्सलाई चाहिँ नहरहरूको देश भनेर चिनिन्छ है त। प्रश्न नम्बर 33, हिमालको नाम र उचाइको आधारमा जोडा मिलाई विकल्पबाट सही उत्तर छान्नुहोस् भनेको थियो। यहाँनिर अप्सन नम्बर डीमा रहेको विकल्प क को 2, ख को 4, ग को 1 र घ को 3, यो जोडा मिलाई विकल्पबाट सही उत्तर छान्नुहोस् भनेको थियो। यहाँनिर अप्सन नम्बर एमा रहेको ए को ई, 2 को 3, 3 को आ र 4 को अ गरेको विकल्प चाहिँ सही हुन पुग्छ यहाँनिर अप्सन नम्बर ए।
35मा दोस्रो विश्वयुद्ध सुरुवात गर्ने पहिलो घटना कुन हो भनेको थियो। अप्सन नम्बर डी जर्मनले गरेको पोल्यान्डमाथिको आक्रमण भन्ने चाहिँ सही विकल्प हुन्छ। प्रश्न नम्बर 36, चागु नारायण मन्दिरको निर्माण कसले गरेका थिए? मानदेवले। प्रश्न नम्बर 37, नेपालमा विस्तृत शान्ति सम्झौता कहिले भएको थियो? अप्सन नम्बर डी 2063 8 महिना 5 गते नेपालमा विस्तृत शान्ति सम्झौता भएको थियो। प्रश्न नम्बर 38, प्रथम विश्वयुद्ध अन्त्य गर्ने भर्सेलिप सन्धि ट्रिटी अफ भर्सालिज कहिले भएको थियो भनेको थियो। अप्सन नम्बर सी सन् 1919 जुनमा भएको थियो। प्रश्न नम्बर 39, वैकुण्ठ एक्सप्रेस पुस्तकका लेखक को हुन् भनेको थियो। मोहनराज शर्मा हुन् है त साथीहरू। प्रश्न नम्बर 40, करिया मोचन भन्ने शब्दले देखाएका मध्ये कुन प्रथाको अन्त्यलाई जनाउँछ? दास प्रथाको अन्त्यलाई। प्रश्न नम्बर 41, राष्ट्रिय जनगणना 2078 अनुसार जातिगत जनसङ्ख्याको आधारमा घट्दो क्रममा कुन क्रम सही छ त भन्दाखेरि अप्सन नम्बर ए मगर थारू। प्रश्न नम्बर 42, विश्व बैङ्कको प्रतिवेदन अनुसार सन् 2024मा नेपालको प्रति व्यक्ति आय कति अमेरिकन डलर रहेको थियो भनेको छ। यहाँनिर अप्सन नम्बर एमा रहेको 1447.3 रहेको थियो है त। प्रश्न नम्बर 43, देखाएका मध्ये कुन जलविद्युत आयोजनाबाट धेरै विद्युत उत्पादन हुने गरेको छ? अप्सन नम्बर डी अप्पर तामाकोशीबाट है त। प्रश्न नम्बर 44, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कुल राष्ट्रिय उत्पादन जिडिपीमा कोशी प्रदेशको योगदान कति प्रतिशत रहेको छ? अप्सन नम्बर डी 15.9 है त। यो चाहिँ हामीले हाम्रो कोशी प्रदेशसँग सम्बन्धित यहाँनिर मोडल क्वेसनहरूमा छलफल गरेका थियौँ योभन्दा अगाडिको भिडियोहरूमा। प्रश्न नम्बर 45, कञ्चनजङ्घा संरक्षण क्षेत्रको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? अप्सन नम्बर बी 2035 वर्ग किलोमिटर रहेको छ। यो पनि हामीले हाम्रो यही अगाडि कोशी प्रदेशको यहाँनिर मोडल क्वेसनहरूमा छलफल गरेका थियौँ। प्रश्न नम्बर 46, कोशी प्रदेश सरकारले पदमार्गमा आधारित पर्यटन विकास परियोजना अन्तर्गत पहिचान गरेको पदमार्ग तलका मध्ये कुन होइन भनेको छ। अप्सन नम्बर सी हलेसी पदमार्ग हो। प्रश्न नम्बर 47, भिटामिन ए को वैज्ञानिक नाम के हो भनेको छ। यहाँनिर रेटिनोल है त साथीहरू, रेटिनोल चाहिँ भिटामिन ए को वैज्ञानिक नाम हो। यहाँनिर प्रश्न नम्बर 48, डेङ्गु भाइरस कुन लामखुट्टेले सार्ने गर्दछ? एडिस एजेप्टाइले चाहिँ डेङ्गु भाइरस सार्ने गर्दछ। अप्सन नम्बर बीमा रहेको एडिस एजेप्टाई चाहिँ सही जवाफ हो। प्रश्न नम्बर 49, ल अफ हेरिडिटी अनुवांशिकीको सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। अप्सन नम्बर बी ग्रेगर मेन्डेल चाहिँ अनुवांशिकीको अथवा ल अफ हेरिडिटीका प्रतिपादक हुन्। प्रश्न नम्बर 50, ग्रिन पिसको प्रधान कार्यालय कहाँ छ भनेको छ। आर्मस्टरडममा चाहिँ ग्रिन पिसको प्रधान कार्यालय रहेको छ। यति नै 50वटा प्रश्न आज कोशी प्रदेशले प्रथम पत्रको लागि सोधेको थियो। तपाईँहरूको कतिवटा मिल्यो 50 मध्ये तल कमेन्टमा लेख्नुहोला र यहाँनिर अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर गर्नुभएको छैन भने लाइक सेयर र सब्सक्राइब गर्नुहोला साथी।